राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल असार महिनाको 13 गते शनिबारको दैनिक राशिफल। मेष राशि, प्रतिकूलताहरू चिर्दै अधिकार र प्रतिष्ठा जोगाउन सफल भइने समय छ। बिस्तारै कामहरू बन्न थाल्नेछन्। स्वास्थ्य पनि सबल रहनेछ। पढाइ लेखाइ एवं सृजनात्मक कार्यमा मन जाला। सवारी साधनको प्रयोगमा आजको दिन विशेष सावधानी अपनाउनु उचित हुनेछ। व्यावसायिक काममा बाधा देखा परे पनि विवेकको सही प्रयोगले समस्याको समाधान मिल्नेछ। आफन्त एवं मित्रजनको साथले उत्साह बढ्नेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, रोकेको काम मेहनतले अघि बढ्ने समय छ। कामको सफलताले थप काम गर्ने हौसला मिल्ला। धन लाभका साथै प्रेमको प्रसङ्ग सुखद रहने योग छ। जोस जाँगर र उत्साह उमङ्ग देखा पर्नेछ। आफूभन्दा विशिष्ट व्यक्तिको सरसल्लाह अनुसार चल्ने प्रयत्न गर्नु उचित हुनेछ। आरोग्य बल बढ्नेछ भने शत्रुलाई जित्ने क्षमता अभिवृद्धि होला। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरङ्गी छिरिबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम दैत्य गुरवे नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, कर्मबल वृद्धिका साथै आर्थिक क्षेत्रमा विशेष प्रगति हुने समय छ। परिवारमा खुसीको माहौल छाउला। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने समय छ। प्रयासलाई जारी राख्नु लाभकारी होला। गरिआएको कामबाट विशेष उपलब्धि प्राप्त हुने तथा धन लाभको योग छ। प्रेम सम्बन्धमा समस्या देखा पर्न सक्छ, सजग रहनुहोला। आर्थिक विकाससित सम्बन्धित कार्यमा भने सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम मन्दचेष्टाय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, केही चुनौतीयुक्त समय छ। स्वास्थ्य कमजोर बन्नुका साथै नियमित कार्यमा ढिलासुस्ती हुन सक्छ। नयाँ कामको थालनी पनि आजको दिन नगर्नु उचित होला। इच्छा विपरीत बाध्यताका काममा जुट्नुपर्ने सम्भावना छ। धेरै बोल्ने बानीले दुःख पाइएला। बोली र व्यवहारमा नियन्त्रण राख्ने प्रयास गर्नु हितकर होला। मित्रजनको साथले यात्रागत कार्य सार्थक बन्ने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ निलो र कालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम छायापुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, अधुरा काम बन्ने तथा नयाँ काम पाइने समय छ। प्रयत्न गरेको काम छोटै समयमा पुरा होला। नोकरीमा व्यक्तिगत वर्चस्व बढाउन सकिनेछ। प्रतिस्पर्धाको दौडमा विजयी बनिएला। धर्म कर्ममा आकर्षण बढ्नेछ। समस्यामा आफन्तजन सहयोगी बन्नेछन्। लेखन प्रकाशनसित सम्बन्धित काममा सफलता मिल्ने र साझेदारीको काम बढ्ने योग छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रीम प्रम सह शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, आजको दिन सोचे अनुसार काम बन्न कठिन पर्ने देखिन्छ। समयको गतिलाई पछ्याउन नसक्दा अलिक दुःख पाइएला।
भौतिक साधनको खराबीले लक्ष्य प्राप्तिमा विघ्न पैदा गर्न सक्छ। अनपेक्षित रूपले खर्च बढ्ने योग छ। कामकै पछि लागे पनि नियमित कार्यमा अलमल बढ्ने देखिन्छ। बौद्धिक र रचनात्मक कार्यमा भने आंशिक सफलता प्राप्त होला। निकटका आफन्तजनको सहयोग प्राप्त हुनेछ। प्रतिकूलताका बावजुद मनोरञ्जनात्मक क्रियाकलापमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो र चम्किलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि। आर्थिक पक्षमा सफलता मिल्नुका साथै आत्मीय मित्रसँगको भेटले मन रमाउने समय छ। रोकेका कामहरू बढ्न थाल्नाले मनमा उत्साहको वृद्धि होला। बौद्धिक क्रियाकलाप वृद्धि र त्यसले लाभ दिलाउने देखिन्छ। सामर्थ्य वृद्धि र शत्रुपक्ष परास्त हुनेछन्। सुख सुविधाको वस्तुमा लगानी होला। खर्च नियन्त्रणको लागि योजना र बजेट बनाई कार्य गर्नु बेस हुनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम केम केतवे नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि। धैर्य धारण गरी परिश्रम गर्नेका लागि आजको दिन विशेष फलदायी रहनेछ। रमाइलो तरिकाले कामहरू गर्न सकिएला। रस रागमा आकर्षण बढ्नेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ हुने योग छ। अधुरो काम सम्पन्न हुने देखिन्छ। धार्मिक कार्यमा संलग्न हुने अवसर जुर्ला। पैतृक सम्पत्तिबाट लाभ हुनुका साथै सन्तान पक्षबाट पनि सुख मिल्नेछ। यात्रापरक काम बन्नेछन्। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम द्राम द्रिम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि। मिश्रित फलदायी दिन छ। काममा बाधा दिनेले खासै प्रगति हुन दिने छैनन्। समयसँग केही सम्झौता गर्नुपर्नेछ। जागिरमा पनि समस्या आउन सक्छ, सजग रहनुहोला। परिवारजनसँग असमझदारी बढ्नुका साथै मान्यजनको सुझाव अप्रिय लाग्न सक्छ। सन्तान पक्षबाट भने सुख र प्रेम भाव बढ्नेछ। साथीभाइको सहयोग प्राप्त हुनेछ। विपरीत लिङ्गीको सहयोग मिल्ने योग रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम राम राहवे नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्ने सम्भावना रहेकोले आजको दिन विशेष सावधानी अपनाई कार्य गर्नुहोला। पराक्रम, बौद्धिकता र रचनात्मकता बढ्नेछ, तर केही विवादमा परिने योग छ। बोली र व्यवहारमा संयमता राख्नु हितकर हुनेछ। जथाभावी खर्च नियन्त्रणको प्रयत्न गर्नुहोला। स्वास्थ्यका लागि खानपानमा विशेष सजग रहनुपर्नेछ। खर्च केही बढे पनि दिन मनोरञ्जनपूर्ण नै रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि। यस वर्चस्व बढ्ने र विरोधीहरूले पनि तारिफ गर्ने समय छ। नयाँ कामको लागि नयाँ अवसर आउला। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सार्थक रहनेछन् भने दिगो फाइदा हुने काम सुरु हुन सक्छ। मनमा सही विचार आउनाले दिन उत्साहजनक रहनेछ। पराक्रम वृद्धि र पारिवारिक समस्याको समाधान हुने देखिन्छ। यात्रागत कार्य सार्थक रहनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भानुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि शुभदायी समय छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ भने नवीन रोजगारीको सम्भावना छ। बौद्धिक क्षेत्रमा सफलता प्राप्त होला। व्यापार र रोजगारीका क्षेत्रमा विशेष लाभ मिल्नेछ। यात्रागत कार्यमा भने जोगिएर काम गर्नु उचित होला। कतै आतिथ्यपूर्ण सम्मान पाइने योग छ। दाम्पत्य जीवन सुखद एवं समृद्ध बन्ने देखिन्छ। रस रागका क्रियाकलापमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शनिबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा तपाईले सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाई नेपालभित्र हुनुहुन्छ भने, तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि तपाईले हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।